जोड्न चाहन्छु। एउटा आफ्नो कविता राखिदिनु हुन म शारदा घिमिरे भैलोज्यूलाई अनुरोध गर्दछु।
शीर्षक रहेको छ अक्षरका बिउहरू। अकस्मात सुकिलो आकाशमा मडारिन थाल्छन् काला बादल, अन्धकार भई फैलिन सक्छन् चारैतिर, उजाडिदिन सक्छन् कैयौँ सुकुमार जीवनहरू, भत्काउन सक्छन् कैयौँ सग्ला मनका दीवारहरू। त्यति बेला कसरी मेटिएला अश्रुले अतृप्त प्यास, कसरी हुला र तृप्ति। अनेकौं परिस्थितिसँग लड्दै भिड्दै बाध्यताले कुजिएका कुरूप मुहार लिएर म विगतको सफा ऐनामा छर्लङ्ग जीवन हेरिरहेकी छु यति बेला र सम्झिरहेकी छु ती पल। थाहा छ त्यति बेला मनमोहक फुलका गुच्छा एक तमासले वरिपरि काँडाका घेरामा मुस्कुराएथ्यो। अचेल अचेल नसोध्नु मलाई ती पलहरू, नसोध्नु मलाई सन्चो बिसन्चोहरू। म फेरि अकमकाउन सक्छु, म फेरि निशब्द हुन सक्छु, किनभने यति बेला दुखिरहेको छ देश, मुटु दुखे जस्तै गरेर, र देशसँगै म पनि दुखिरहेकी छु। अनि कसरी म सन्चो हुन सक्छु, कसरी मुस्कुराउन सक्छु, कसरी हाँस्न सक्छु? मेरो काँधमा हेर पीडाको सगरमाथा अनि बोकेर देशको भविष्य म टलिरहेकी छु यतै कतै बस्तीहरूमा अक्षरका बीजहरू रोपेर। कुनै दिन ती अक्षरका बिउहरू उम्रिएछन् भने, कुनै दिन ती अक्षरका फुलहरू फक्रिएछन् भने यो देशको शिरमा सिउरेर म ढुक्कै एक मुठी सास फेर्नेछु। त्यति बेला आउनु तिमी हो, त्यति बेला आउनु तिमी सोध्दै मेरो हालखबर अनि मेरो देशको हालखबर। धन्यवाद।
हाम्रो यमपञ्चकको सङ्घारमा छौँ हामी सबैजना। तसर्थ हामीलाई प्रत्येक वर्ष देउसी भैलो गाएर यो मनोरञ्जन प्रदान गर्नुहुने, हामीलाई हौसला बढाइदिनु हुने।
सुनाको थैला के गर्ने धनले, सागर सिस्नो खाएको बेसानन्दी मनले। आहै लौ भन भाइ हो देउसी, आहै कालीचरको सोलमा देउसी, आहै डोली मिलाई देउसी, आहै देउसी रे भन देउसी, आहै देउसी रे भन देउसी, आहै यसपालिको देउसी, आहै तिहारैमा देउसी, आहै रमाइलो गर्ने देउसी, आहै रमाइलो गर्ने देउसी, आहै देउसी र भैलो नाच्दै गाउँदै गर्ने हो रमाइलो, नाच्दै गाउँदै गर्ने हो रमाइलो। आहै राखेकै छैन आहै तैपनि हामी आहै आशिक दिउँ आहै आशिक दिउँ आहै।
सयपत्री प्रतिष्ठान नेपालले लक्ष्मी जयन्तीको अवसरमा गरेको दम्पति सम्मान कार्यक्रममा देउसी गीत गाउँदै राष्ट्रिय कलाकार लोकमञ्जरी मच्छेछोर सापकोटा दम्पति।
आहै सुशासन दिने, आहै सुशासन दिने।
नेपालको झन्डा ओढेर देश छोड्छ युवा, नेपालको झन्डा ओढेर देश छोड्छ युवा, आफ्नो प्रगतिका खातिर बाटो मोड्छ युवा। यहाँको कृषि व्यापार र जागिरमा विश्वस्त हुँदैन, यहाँको कृषि व्यापार र जागिरमा विश्वस्त हुँदैन, यहाँ माखो नमार्ने एउटा बगैँचा गोड्छ युवा, नेपालको झन्डा ओढेर देश छोड्छ युवा।
हाम्रो वर्षे सालको अभ्यास भनौँ, दुवोको माला श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई लगाइदिने चलन छ। उहाँहरूको पूर्व विवाहको पनि सम्झना होस् भन्ने हाम्रो अभिप्राय रहेको छ। हामीले यसै गरी वर्षे साल कार्यक्रम गर्दै आइरहेका छौँ।
ह्याप्पी एनिभर्सरी, क्ल्याप गर्नुहोस्, क्ल्याप गर्नुहोस् सबैजनाले।
उहाँले समाजसेवामा धेरै समय खर्चिनु भएको छ। शिक्षा क्षेत्रमा लगायत साहित्यमा पनि रामप्रसाद दाहाल अग्रपन्थीमा आउने नाम हो। उहाँहरूलाई हामीले सम्मान गर्न पाउँदा यो संस्था पनि गौरवान्वित भएको महसुस गरेका छौँ। उहाँहरूको फरक फरक भए पनि नाम पनि मिल्ने रहेछ, यो पनि एउटा संयोग नै रह्यो। रामप्रसाद ज्ञवाली सम्मानित गर्नुहुने र सम्मान लिने रामप्रसाद दाहाल। अनुमति चाहन्छु। सयपत्री प्रतिष्ठान नेपाल, बनेपा 10 जनागाल काभ्रे। सम्मान पत्र। आदरयोग्य विशिष्ट साहित्यकार तथा शिक्षासेवी प्राध्यापक डाक्टर रामप्रसाद दाहालज्यू, उदयपुर, काठमाडौँ। पहिला उदयपुर, अहिले काठमाडौँ बस्नुहुन्छ। भाषा, साहित्य, संस्कृति सम्पादन कार्य र शिक्षा क्षेत्रमा अनवरत आफूलाई समर्पित तुल्याउनु भई वाङ्मय सेवीका रूपमा विशिष्टता कायम गर्न सफल तपाईँको विशिष्ट योगदानको कदर स्वरूप महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्तीको अवसरमा सयपत्री राष्ट्रिय सम्मान 2082बाट तपाईँको यात्रामा सदैव साथ दिँदै आउनुभएकी तपाईँकी जीवन सङ्गिनी चन्दा कोइराला दाहालका साथ संयुक्त सम्मान गर्न पाउँदा यस प्रतिष्ठान गौरवबोध गर्दछ। राष्ट्रको गरिमा बढाउन, नेपाल राष्ट्रलाई चिनाउन र जनमनमा चेतना भिजाउन तपाईँबाट जे जति अक्षरकै माध्यमबाट भएका र गर्नुभएका सृजनात्मक सुन्दर कार्यहरू उदयपुर हुँदै देश विदेशसम्म व्याप्त भएका छन्, ती सबै उल्लेख गर्न लायकका छन्। सयपत्रीको मालाले तपाईँको सृजनात्मक गतिशील यात्रामा अझै ऊर्जा थपिँदै जाओस्। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
यसै अवसरमा संस्थाले तिहारको उपलक्ष्यमा उहाँहरूलाई भाइ मसला र फलफुल पनि प्रदान गरेको थियो।
अतिथि प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीहरूले सम्मान गर्दै गर्दाखेरि उहाँहरूलाई एउटा सानो खाम पनि थमाएका छौँ। त्यो खाममा कति रुपियाँ होला भन्ने यहाँहरूलाई कौतूहलता लाग्यो होला। हामीले धेरै दिन सक्दैनौँ। उहाँहरूलाई यहाँसम्म आउने जम्मा बाटो खर्च मात्रै रु 5001 रुपियाँ यस खामभित्र राखिएको छ। यो पनि म अवगत गराउन चाहन्छु। र म उहाँहरूको सम्मान पत्र यहाँ वाचन गर्न चाहन्छु। सयपत्री प्रतिष्ठान नेपाल, बनेपा 10 जनागाल काभ्रे। सम्मान पत्र। आदरयोग्य काभ्रेली साहित्यकार तथा वरिष्ठ चिकित्सक डाक्टर अनन्त प्रसाद अधिकारीज्यू, उषादेवी काभ्रे पलाञ्चोक। भाषा, साहित्य, संस्कृति र चिकित्सा क्षेत्रमा अनवरत रूपमा आफूलाई समर्पित तुल्याउनु भई वाङ्मय सेवीका रूपमा आफ्नो पहिचान काभ्रेली प्रतिभाका रूपमा देखाउन सफल हुनुभएकोमा तपाईँको विशिष्ट योगदानको कदर स्वरूप महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्तीको अवसरमा सयपत्री राष्ट्रिय सम्मान 2082बाट तपाईँको यात्रामा सदैव साथ दिँदै आउनुभएकी तपाईँकी जीवन सङ्गिनी नर्मदा खनाल अधिकारीका साथ संयुक्त सम्मान गर्न पाउँदा प्रतिष्ठान गौरवबोध गर्दछ। उहाँ पाटन हस्पिटलको, पाटन मानसिक अस्पतालको पूर्व निर्देशक पनि हुनुहुन्छ र प्रमुख कन्सल्ट्यान्ट पनि हुनुहुन्छ डाक्टर अनन्त प्रसाद अधिकारी। र उहाँको जीवन सङ्गिनी नर्मदा खनाल अधिकारी नेपाली सेनामा माथिल्लै दर्जामा हुनुहुन्छ। मैले केही अगाडि जानकारी पाएअनुसार उहाँ शान्ति स्थापनार्थ मिसनमा पनि विदेशमा शान्ति स्थापनार्थ गएर फर्किनु भएको हो। यस अगाडि पनि धेरै व्यक्तित्वहरूलाई सम्मानित गरिसकेको छ, जस्तै दैवज्ञराज न्यौपाने र भरतमणि जङ्गम, कृष्णप्रसाद पराजुली र घनश्याम राजकर्णिकार, राष्ट्रकवि माधव प्रसाद घिमिरे र महाकाली घिमिरे दम्पति, कृष्णचन्द्र सिंह प्रधान र रमेश विकल, चित्तरञ्जन नेपाली र माधवलाल कर्माचार्य, तुलसी दिवस र गीता केसरी, डाक्टर ओमवीर सिंह बस्नेत र शेषराज शिवाकोटी।